नमस्कार, मेरो YouTube channel MM health and law channel मार्फत यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु र मेरो युट्युब च्यानललाई मन पराउनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म आज तपाईँहरूसँग चाहिँ अभिवादन विधि, हामी हरेक कुराहरूमा चाहिँ अभिवादन विधिलाई कसरी प्रयोग गर्न सक्छौँ, अर्थात् परामर्शमा होस् या अन्य कुनै पनि कामहरूका लागि चाहिँ जुन अभिवादन विधि, अभिवादन भन्ने विधिको बारेमा हामी छलफल गर्न गइरहेका छौँ साथीहरू। र प्रभावकारी सञ्चारका लागि हामी अभिवादनका केही चरणहरूको बारेमा जानकारी हासिल गर्नेछौँ। यस सेसनमा हामीले अभिवादन भनेको के हो र अभिवादनभित्रका चरणहरूको बारेमा छलफल गर्नेछौँ र यो च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र म पहिलो कुरा चाहिँ यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। यसमा हामीले चाहिँ अभिवादन भनेको के हो त भन्ने कुरामा चाहिँ हामी अब जानेछौँ। अ भनेको चाहिँ के हो साथीहरू भने अ भनेको चाहिँ अभिवादन हो है। हामीले बुझ्नुपर्ने कुरा के छ भने अ भनेको चाहिँ अभिवादन हो, जसलाई चाहिँ हामी अङ्ग्रेजीमा टु ग्रेट पनि भन्छौँ। र यसमा चाहिँ हामीले के गर्ने त भन्दा अभिवादनको चरणमा हामीले जहिलेसुकै पनि केही कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ। जस्तै हामीले जब कुनै पनि व्यक्तिसँग भेट्छौँ, कसैलाई चाहिँ हामी बोलाउँछौँ अनि उसलाई चाहिँ हामी अभिवादन गर्छौँ होइन, अनि उसलाई चाहिँ राम्रोसँग आरामदायी पोजिसनमा राख्छौँ होइन, उसँग राम्रोसँग कुराकानी गर्छौँ नि त। हो, यस्तो कुराहरूलाई चाहिँ हामी अभिवादन गर्ने भन्छौँ। र जोसुकै व्यक्तिलाई अर्थात् हामीसँग आएको व्यक्तिलाई बोलाउने, माया गर्ने होइन, राख्ने, कुराकानी गर्ने कुराहरूलाई चाहिँ हामी एक हिसाबमा चाहिँ अभिवादन भन्छौँ। र अभिवादनको चरणमा के हुन्छ भने यदि हामीसँग परिचय भएको व्यक्ति छैन भनेदेखि चाहिँ हामी के गर्छौँ भन्दा परिचय पनि गर्छौँ होइन। अनि हामीले जे विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ त्यो कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने गोपनीयता पनि राख्नुपर्ने हुन्छ। यो एउटा अभिवादनको चरण चाहिँ अत्यन्त महत्त्वपूर्ण चरण हो साथीहरू। त्यस कारणले गर्दा यो अभिवादनको चरण के छ त महत्त्वपूर्ण छ। अ भनेको अभिवादन भयो। यसमा के गर्ने त भन्दा मित्रतापूर्वक हामीले अभिवादन गर्नुपर्छ। मित्रतापूर्वक उसलाई चाहिँ आफ्नो जानकारीहरू गराउने, आफ्नो कुराकानी गर्ने होइन, त्यो कार्य वातावरण बनाउने कुराहरू पर्छन्। यसमा हामीले राम्रा राम्रा शब्दहरूको प्रयोग गर्नुपर्छ। यसमा अपशब्दहरू प्रयोग गर्नु हुँदैन। सुरक्षित खालका, मर्यादित खालका शब्दहरूको चयन नै यो चरणमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ साथीहरू। र हामीले जस्तै उहाँहरूलाई आउनुहोस्, बस्नुहोस् होइन, जस्ता राम्रा राम्रा खालका शब्दको चयन गर्ने कुराहरू चाहिँ हामीले चाहिँ के गर्नुपर्छ यसमा बुझ्नुपर्छ। र यसमा खास गरी के हुन्छ भने व्यक्तिसँग हामीले मित्रवत तरिकाले चाहिँ उसलाई अभिवादन गर्ने र उसका कुराकानीको स्टार्टिङको चरणमा चाहिँ हामीले यो काम गर्छौँ साथीहरू। यो भनेको चरण नम्बर 1, एक नम्बरमा अभिवादन गर्ने। अर्को कुरा चाहिँ हामीले यही चरणमा हामी बिचको सम्बन्धलाई चाहिँ आत्मीय बनाउने, बलियो बनाउने र स्वस्थ बनाउनको लागि चाहिँ हामीले प्रयत्न गर्नुपर्ने हुन्छ साथीहरू। र अर्को चरण भनेको चाहिँ चरण 2 छ। यो भी भनेको के हो त भन्दा भिन्न नठानी आवश्यकता पत्ता लगाउनका लागि हामीले सोधपुछ गर्ने चरणलाई चाहिँ हामी के भन्छौँ भन्दा चरण 2 भन्छौँ। हामीले कुनै पनि व्यक्तिसँग कुराकानी गर्दाखेरि उसलाई विभिन्न हिसाबले चाहिँ हामीले नसोचिकन, उसलाई भिन्न नठानिकन, भिन्न व्यवहार नगरिकन, उसलाई चाहिँ एक खालको मनमा चाहिँ एक खालको ठोस पुग्ने खालका शब्दहरूको प्रयोग नगरिकन उसलाई चाहिँ हामीले उसको शैक्षिक स्थिति होस्, आर्थिक स्थिति होस् या सामाजिक स्थितिको बारेमा कुनै पनि भेदभावहरू नराखेर चाहिँ हामीले उसँग चाहिँ साथीहरू कुराकानी गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले हरेक खालका चाहिँ सेवाग्राहीहरूलाई पनि हुनसक्छ, सेवा प्रवाहका क्रममा हुनसक्छ या कुनै पनि काम गर्नको लागि या परामर्श गर्नको लागि चाहिँ यो अत्यन्त महत्त्वपूर्ण चरण छ। हामीले यसमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ हामीसँग भएको व्यक्तिगत जुन विवरण हुन्छ त्यो विवरणको हामीले तथ्याङ्क लिने कामहरू हामी गर्न सक्छौँ होइन। अनि यसमा चाहिँ व्यक्ति किन आएको छ, के समस्यामा आएको छ, के कुरा गर्न आइरहेको छ भन्ने कुराको बारेमा हामीले जानकारी हासिल गर्नुपर्ने हुन्छ। हामीले विभिन्न खालका व्यवहारहरू छन्, ती कुन उपयुक्त खालका व्यवहारहरू छन् त्यसको बारेमा पनि हामीले छलफल गर्नुपर्ने चरणलाई चाहिँ साथीहरू हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि चाहिँ चरण 2 जो चाहिँ भिन्न नठानिकन आवश्यकता पत्ता लगाउन गरिने प्रक्रियालाई हामी त्यस्तो भन्छौँ। यसमा चाहिँ के हो त भन्दाखेरि चाहिँ यो भनेको आक्सको चरण हो साथीहरू है। र चरण नम्बर 3, अब हामीले चरण नम्बर 3 भनेको के हो त होइन, चरण नम्बर 3 मा हामीले जहिलेसुकै पनि के गर्नुपर्ने हुन्छ त भन्दा बा भन्नेको शब्द छ। बा भनेको चाहिँ बाधा व्यवधान हटाउन सूचना उपलब्ध गराउनु पर्ने हुन्छ।
अब हामीले बाधा व्यवधान हटाउनको लागि सूचना उपलब्ध गराउनु पर्ने हुन्छ। कुनै पनि व्यक्ति हामीसँग आइसके पछाडि उसमा के समस्या, चाहे त्यो महिला होस्, चाहे पुरुष होस्, चाहे बच्चा होस्, चाहे बालबालिका होस्, चाहे जोसुकै व्यक्तिहरू भए पनि ऊ आइसकेपछि चाहिँ हामीले उसका बाधा व्यवधानहरू हटाउनको लागि सूचनाहरू उपलब्ध गराउनु पर्ने हुन्छ। के सूचनाको लागि आएको छ, उसको व्यक्तिगत विचार के छ, भावना के छ, उसलाई जानकारी गर्नुपर्छ। उसले इच्छा केमा इच्छा व्यक्त गर्न आइरहेको छ, के कुराहरू भन्न आइरहेको छ, त्यो कुरा हामीले ध्यानपूर्वक सुन्ने काम पनि गर्नुपर्ने हुन्छ साथीहरू। त्यस कारण यो त एकदमै महत्त्वपूर्ण चरण हो। हामीले कुनै पनि व्यक्तिसँग कुराकानी गर्दा कुनै समस्यामा परेको छ कि भनेर सहजतापूर्वक कुराकानी गर्नुपर्दछ। यो सहजतापूर्वक कुराकानी गर्नाले गर्दा उनीहरूको मनमा चाहिँ एक खालको सम्मान मिल्छ, जसले गर्दा बाधा व्यवधान भएको कुराको महसुस पनि हुँदैन, जसले गर्दा हामीले सबै कुराहरू बुझ्न सक्छौँ। र यसमा हामीले कुनै पनि कुराहरू गर्न आइरहनु भएको छ, के विषयमा कुराकानी गर्न आउनुभएको छ, के सल्लाह लिन आउनुभएको छ, त्यो कुराको फाइदाका कुराहरू, बेफाइदाका कुराहरू, होइन, त्यसका प्रभावकारिताका कुराहरू, केही कुराहरूको बारेमा चाहिँ हामीले जानकारी गर्नुपर्ने हुन्छ। उहाँसँग भएका समस्याहरूको बारेमा चाहिँ हामी एकदमै खुलेस्त रूपमा चाहिँ कुराकानी गर्नुपर्छ साथीहरू। यो चरण नम्बर 3 भनेको के हो त बुझिहाल्नुभयो हजुरले, बाधा व्यवधान हटाउनको लागि सूचना उपलब्ध गराउने चरण हो। अर्को चरण नम्बर 4, चरण नम्बर 4 भनेको के हो भनेर हामी अब छलफल गर्नेछौँ। चरण नम्बर 4मा जहिले पनि हामीले चरण नम्बर 4मा चाहिँ के गर्नुपर्ने हुन्छ भने दत्तचित्त भई सहयोग गर्ने भनेको हुन्छ। यसलाई चाहिँ हामीले हेल्प गर्नुपर्ने हुन्छ होल हार्टली, होइन? किनभने हामीले कुनै पनि व्यक्तिसँग भएका कुराहरूमा, कुनै पनि कुराहरूमा दत्तचित्त भएर सुनिदिने, उसको कुरा बुझिदिने, उसले के भन्न खोजिरहेको छ एकदमै हामीले बुझ्ने कुराहरू गर्नुपर्ने हुन्छ। उसलाई चाहिँ ऊ कसरी आएको छ त्यसको बारेमा पनि हामीले उसलाई अलिकति सान्त्वना दिने, छलफल गर्ने कुराहरू हामी यसमा गर्छौँ। यसमा हामीले दत्तचित्त भई सहयोग गर्ने कुरा हो। र यसमा चाहिँ हामी एउटा चाहिँ सहयोगी भावनाका साथ कुराकानी तथा सहयोग गर्ने, हामी सहयोगी भावना देखाउनुपर्छ उसलाई, उसलाई विश्वासको वातावरण बनाउनुपर्ने हुन्छ। उसलाई हामीले के कुराहरू चाहिँ गर्न खोजिरहेका छौँ, उसले हामीलाई के कुरा गर्न खोजिरहेको छ भन्ने कुराको बारेमा चाहिँ हामीले सहयोग गर्नुपर्ने कुरा यसमा चाहिँ पर्छ साथीहरू। र अर्को कुनै कुराहरूमा झर्को नमानिकन सत्य र तथ्य सुन्नु। हामीले कुनै पनि कुराहरूमा हामीसँग भएका जानकारीहरू, हामीसँग भएका सूचनाहरू, हामीसँग भएका तथ्य र तथ्याङ्कहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने उसलाई चाहिँ झर्को नमानिकन सूचना दिने काम गर्नुपर्छ। यो चाहिँ एकदम के हुन्छ भने बेस्ट कुरा हुन्छ साथीहरू। र अब अन्तिम चरणमा हामी आइसकेका छौँ, जो चरण नम्बर 5। यो चरण नम्बर 5 भनेको चाहिँ के हो भने जब हामीले सबै कुराहरू गरिसक्यौँ, त्यहाँ के के कुरा गऱ्यौँ त भन्दाखेरि चाहिँ हामीले मित्रवत ढङ्गले हामीले अभिवादन गऱ्यौँ, होइन, उसलाई आवश्यकताको बारेमा सोधपुछ गऱ्यौँ, होइन, अनि हामीसँग बाधा व्यवधान हटाउन हामीले सूचनाहरू उपलब्ध गरायौँ, होइन, अनि हामीले दत्तचित्त भएर उसलाई सहयोग पनि गऱ्यौँ भनेपछि अब अन्तिम चरण 5 भनेको चाहिँ हामीले नमस्कार गर्दै हामीले भनेको कुराहरू चाहिँ उहाँलाई चित्त बुझ्यो, उहाँलाई मनमा लाग्यो र त्यसले उहाँलाई सजिलो बनायो भनेदेखि हजुर चाहिँ फेरि पनि आउन सक्नुहुन्छ भनेर नमस्कार गर्दै उसलाई हामीले फेरि आउनको लागि अनुरोध गर्नुपर्ने हुन्छ। र सूचनाहरू आवश्यकताका आधारमा उपलब्ध गराइसकेपछि फेरि आउनको लागि हामीले अनुरोध गर्नुपर्छ। यो कुरा अघि पनि मैले हजुरलाई भने। यसरी चाहिँ हामीले के